हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। आज हामी फेरि घाँस काट्न आएको छौँ। मेरो साथी चन्द्रबहादुर थापा तल घाँस काट्न जानुभएको छ र उहाँको चन्द्रबहादुर थापाको र मेरो नाम्लो दुईजनाको नाम्लो गाँसेर अनि उहाँको कम्मरमा बाँधेर अनि चाहिने यहाँ यसरी मुढामा बाँधेर, यो मुढामा यसरी बाँधे डोरी अनि यहाँ बाँधेर उहाँ चाहिँ तल जानुभएको छ, एकदम पहरामा। तल एकदम पहरा छ, तल पहरा छ। अनि यति घाँस काट्यो हामीले, अनि मुढामा साटेर हामी बसेको छौँ। तल चन्द्र सर चाहिँ तल जानुभएको छ, यता तल हुनुहुन्छ उहाँ। अहिले म भिडियोमा देखाउँछु उहाँलाई, मैले उहाँलाई भिडियोमा देखाउँछु अहिले, किनकि भर्खर म उहाँको यो डोरी, यो छैन डोरी, यो समाइरहेको छु। उहाँको कम्मरमा बाँधिएको छ र उहाँ एकदम यता तल हुनुहुन्छ है। ल हेर्न सक्नुहुन्छ, एकदम यो एकदम भिड हो है, एकदम ओह्रालो छ है। ओहो ल, ओहो फाल्नै मिलेन है, के गर्ने,
ठिकै
नाम्लो अलि सारिदिउँ।
ठिकै छ।
ओहो निकै भिड छ है। यो अम्रिसो हो है, हजुरहरूकोतिर के भन्छ अब तपाईँहरूको ठाउँ अनुसारको नाम हुन्छ। यसको घरमा बढाल्ने कुचो पनि यसकै बनाइन्छ हामीले, यसको कुचो पनि हुन्छ र यसको घाँस पनि निकै खान्छ भैँसीले, बाख्राले, सबैले होइन, घाँस चाहिँ खान्छ। यसको झाडु पनि हुन्छ होइन, कुचो सबै घरमा प्रयोग गर्ने हो र सहर बजारमा यसलाई पैसा हाल्नुपर्छ। यहाँ गाउँमा चाहिँ यत्तिकै यो खेर गएको छ। यो हेर्नुहोस्, अब यो कुचो
एउटा मुखा त उता
अलि तानिदिउँ,
है।
ल फाल फाल, ल आयो है घाँस आयो। अलि डोरी तान्ने हो कि हो, कति भयो? आयो आयो। ल हेर्नुहोस् त, यस्तो कष्टको साथ हामीले घाँस काटिएको छ। ए ल हेर्नुहोस् है, यहाँ यसकै हो कि कुचो बनाउने। यो अहिले अब यो कुचो हुँदैन किनकि यो फुलिसक्यो धेरै, यसको डेट भइसक्यो। यसलाई अलि कलिलोमै उस गर्नुपर्छ। अलि सार्ने तल, अझै माथि, ओहो है यहाँ भयो।
माथि तान भयो।
ल यस्तो गाह्रो छ हजुर, के गर्नु घाँस काट्न छोडे होइन।
किन छोडिदिएको र? साँच्चै बन्दियो गर।
ल ए यसरी समाऊ। ए यार रुखै भाँचियो त, भाँचियो त्यो।
कहाँ बिचमा त
अँ यो त गलेको रहेछ यार।
गले छ नि
पख एकछिन समाउ है, म यो डोरी सार्छु है।
त्यस्तोमा बाँधेर उयो
पख है समाऊ हौ साला, यता भाँचियो कै हो यहाँबाट। ए
बाँधेको यहाँ
ल धन्नै धन्नै मान्छे खसेन यार। फाइनल्ली यो भाँचिएर फेरि यता सारेछु। अलि के अलि तानिदिउँ, पख यो डोरी न अब यता सारौँ, अलि यता सार्ने बेला भएछ। आया पख यो मुढै सार्नुपर्छ। यति तान्ने भयो भयो।
तान
ल आया ऐ अहिले चाहिँ ट्याक्क घडीमा कति 6:15 भइसकेको छ, 6:15 भयो। अब रात पर्न लाग्यो। हामी ढिलै आएको घाँस काट्न। खास उयो वनतिर जाने भनेको पारी, अनि अलि टाइमले भ्याएन के, वनतिर जाने भनेको टाइमले भ्याएन, त्यही भएर यसो बाटो आउँदै गर्दा यहाँनिर चाहिँ ठ्याक्क अमृतसरको घाँस भेट्यो। र यो चाहिँ मोटर बाटो है साथीहरू। हाम्रो गाउँ त्यति दुर्गम पनि छैन है, हाम्रो गाउँ त्यति दुर्गम पनि छैन। हाम्रो यहाँ गाडी पनि आउँछ, त्यहाँ खोलासम्म यो बाटो गएको छ। यो सबै मोटर बाटो हो, यहाँ गाडी आउँछ। र यही मोटर बाटोको टक्क तलतिरतिर घाँस रहेछ। ल आयो आयो हो, यहाँनिर घाँस काट्दैछौँ। अब रात पर्न लाग्यो। पारी वनमा जाने भनेको टाइमले दिएन।
यो चाहिँ कालीगण्डकी जोड्ने बाटो हो के?
कालीगण्डकी जोड्ने बाटो हो यो।
काली गण्डकी जोड्ने बाटो यो। ल हेर्नुहोस्, जति हाम्रो
काली गण्डकी गाउँपालिका हुँदै मर्याङ जोड्ने, मर्याङ गाउँपालिका जोड्ने बाटो हेर्नुहोस् तपाईँ।
यो हामी यो जति कुनामा भए पनि ठाउँ चाहिँ विकसित छ होइन। बाटोहरू आएको छ, सबै मोटर बाटो आएको छ। यस्तो खोला खाली यस्तो हेर्नुहोस्, यस्तो डाँडा काँडामा यस्तो भित्र पनि हेर्नुहोस् त, यस्तो कसैले सोचेछ यस्तो होइन गाडी आउँछ भनेर होइन। अब नसोचेको भइरहेछ, विकसित हुँदै गएको छ। के छ त चन्द्र सर, डर लागिरह?
डर लागेको छैन।
लागेको छैन? ल ल ल, सेफ्टी बेल्टले काम गरे नि।
हल्का
हामी दुई भाइको नाम्लो गाँसेर होइन यो सेफ्टी बेल्ट गराएको छौँ, उहाँको कम्मरमा बाँधिएको छ। डर लागेन नि?
लागेको छैन।
ए डर लाग्यो भए म आउँछु है, नै त पालै पालो गरौँ भन्नुहोस् है, डर लाग्यो भने म आउँछु नै त होइन, मिलेर काम गर्नु पऱ्यो नि। ल राम्रोसँग समाउ है। खै कति छ अब बाँकी?
फेरि छ अब
ए अझै रहेछ हो नि, हेर्नुहोस् त कति तल छ यहाँ त, गुल्टी अन्त हो तल गइन्छ। हो ल म डोरी सारिदिन्छु, यति अझै यता ल्याउनु भए हुन्थ्यो। ल ठिक छ होइन? ल है भर्खर एकछिन नकाटे, मुढा सार्नु बाँकी छ। यति गरौँ भयो,
अलि तन्काउ यति अब
अझै तन्काउने। ल सेफ्टी बेल्ट सार्ने अलिकति समाउ है, बलियो समाउ है। ए बा हेर त, अब के हो टाइट छ त। ए यता आएको रहेछ नि अब।
यहाँ मेरो पेट दुख्यो के,
पेट के नाम्लोले? ल पख है, यो मुढा नि सार्नु पऱ्यो नि फेरि। के हो नाम्लो त धेरै तल गयो त्यहाँ, तलै गयो र।
तलै जानुपर्छ यत्तिकै।
ल भयो बसौँ। ल ए मलाई एउटा उखान सुने हौ बुढापाकाको।
अँ
जब राति बुढी ताती भन्छ नि, त्यही भयो क्या। दिनभरि तिमी यार घाँस काट्नु जाम भन्दा भन्दा अनि अल्छी गर्ने। अब जब हेर अहिले कति बज्यो, अहिले अघि 6:15 भएको थियो, अहिले 6:30 भइसकेको छ। अनि रात पर्नु लागिसक्यो। जब राति बुढी ताती। ल अनि रात परेपछि घाँस काट्ने हिँडेर हुन्छ त। हत्तेरी यार, घाँस कता फाल्छौ त तिमी, तल भयो त धेरै,
माथि फाल्छु।
सक्छौ यहाँ फाल्न? हत्तेरी कति तल। ल गाइजहरू, भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब मैले भिडियो एन्ड गरेँ, किनकि अब रात पर्दै गयो।
डोरी तान माथि अलि
अलि यता सार्ने,
टाइट गर है।
पखै पखै मुढा नि सार्छु यहाँ। अब म भिडियो राखेँ ल साथीहरू। ल अझै तन्काउने।
यत्तिकै छ।
ल ल गाइजहरू, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला होइन, मन पऱ्यो भने गर्नुहोस्, मन नपरे नगर्नुहोस् होइन। ल बाई बाई।